मन्त्रालयभित्र कसरी छिर्ने?
अहिलेको लागि त हाम्रो पार्टीले ल्याउन नेतृत्व तपाईँ हो नि त, तपाईँ अगाडि
छिर्नु पर्यो नि त, गृहमन्त्रीलाई भेट्नु पर्यो नि त।
एउटा प्रक्रिया ढङ्गले अगाडि गएको पनि हुन्छ, जहाँ सबै जाने हो कि यो।
अहिले नै भेट्ने हो दाइ,
अहिले नै भेट्ने हो। अहिले तत्काल जहाँ हुन्छ त्यही जाउँ, जहाँ हुन्छ त्यही जाने हो, जहाँ हुन्छ त्यही जाने हो।
सुन्नु, 100-150जना पुऱ्याउन सकिन्छ भने गएर त्यो सिंहदरबार उठ्यो भने पनि भित्र छिर्न पाइन्छ।
ढुक्क होइन,
ए त्यो मान्छे बोलाएर यानत्यान गरेर केही छैन।
सिधै जाने।
हामी यति गयो भने त केही जात हुँदैन के?
सम्बन्धित व्यक्तिसँग भेटेर आउने।
यहाँ भएका
तपाईँहरू एउटा कुरा के बुझ्नु भने गृहमन्त्रीसँग अहिलेको उसमा पुलिस प्रशासन सबै छन्, हामी यति गयौँ भने उनीहरू टेर्दैन कि, बुझ्नुभयो नि? आवाज उठाउने नै हो, राम्रोसँग उठाउने भन्दा राम्रोसँग।
यो प्रमुख खेल भनेको के भयो भने एकैछिन है, यहाँ प्रमुख खेल भनेको धीरजले खेल्यो, कसलाई खेल्यो? रक्षा बम बनाउनका लागि खेल्यो कि, बुझ्नु भएन? रक्षा बम विवादित मान्छे हो, ऊ मन्त्रालयमा गयो भने सुदूरपश्चिममा झन् हाम्रो टाउको फोड्छन् कि साथीहरू, बुझ्नुभयो नि? तपाईँ हाम्रो टाउको झन् फोड्छन् कि, बुझ्नुभयो नि? होइन, त्यसो भए हुनाले अब तपाईँ हामीले कसरी जाने?
दाइ यसो गरौँ न दाइ, हामी रुल अफ ल पनि मान्छौँ होइन दाइ, विधिको शासन गरेर हामीले अहिलेसम्म यत्रो उ गरिराख्न सक्यौँ होइन, त्यहाँ हामी सबै साथीहरू जाँदैनौँ होइन, बाहिरसम्म सबै साथीहरू जालान् तर भित्र हामी सीमित पात्रहरू हामी भित्र जान्छौँ, जो चाहिँ हाम्रो अलरेडी घाइते छन्, शहीद परिवार जान्छ होइन, म लिड गरिदिउँला बरु होइन, हामी त्यहाँ केही पनि गर्दैनौँ। अहिलेको अहिले गृहमन्त्रीसँग वार्ता हुनु पऱ्यो, किन अनसन तोडाएको?
अहिले गृहमन्त्रीको राजीनामा
राजीनामा हुन्छ,
काम गरेको छैन नि त,
राजीनामा तिन चारजना भित्र छिरेर भएन भन्ने कुरा हो कि?
होइन, हामी त्यो अनुसारले मिल्दैन।
त कहाँ मासै लानु
यसो गृहमन्त्रीलाई भेट्ने तपाईँ मिलाइदिनु, त्यहाँ गृहमन्त्रीको राजीनामा माग्ने हाम्रो साथीहरू माग्छ।
मेरो फोन उठायो त हिजो धीरजलाई कल गरेर यो
10-15 जना जानु
सुदूरपश्चिमबाट।
ल जाउँ न, त्यही गरौँ ल, जाउँ सबै ग्रुपै जाऊँ, अनि बाहिर गएर जे भयो हुन्छ नि।
होइन, त्यो आवेगमा आउनु साथीहरू।
एकजनाले मारेपछि 20 वर्ष जेल जाने त हो नि, के कुरा गरे त नि? बाले फरार यत्रो मुला 6 जना त मऱ्यो भने एउटाले ड्याङ्गे मार्दैन, बाले फरार हो भने के हुन्छ होइन र? 20 वर्ष जेल जाने त हो नि।
एकचोटि तपाईँको थ्रुबाट
मेरो थ्रुबाट उठाउँदैन क्या भाइ, कस्तो नपत्याएको यार, ल तिमी हेर न यार, यत्रो देखाइरहेको छु यार तिमीलाई यार।
होइन, गृहले पो उठाउँदैन, त्यहाँको मन्त्रालय सचिवालयले त उठाउला नि।
यिनीहरूले दाउहरूले कुरा
यहाँ हेर है, यहाँ हेर,
यी ल, यी हेर है, यी।
कति बजे टाइम हुन्छ?
अहिलेको अहिले भन्छ गृहमन्त्रीको टाइम।
अहिलेको अहिले।